नमस्कार, म सुमन अधिकारी, यस श्री नमुना माध्यमिक विद्यालय लदावीरको कृषि प्रशिक्षक। आज हामी तपाईहरुलाई के कुरा जानकारी दिँदैछौँ भन्दाखेरि चाहिँ लहरे फलफुलहरू, स्पेसल्ली लेकाली फलफुलहरू अथवा हिउँदे फलफुलहरूमा अथवा विभिन्न किसिमका फलफुलहरूमा त्यो फलफुलहरूमा चाहिँ हामी काटछाँट कति बेला गर्छौँ र काटछाँट गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ, काटछाँट गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा चाहिँ आज म जानकारी दिँदैछु। अनि सबैभन्दा धेरै काटछाँट हामी इङ्ग्लिसमा भन्दाखेरि पुर्निङ भन्छौँ यसलाई। ट्रेनिङ र पुर्निङ भन्ने हुन्छ। ट्रेनिङ भनेको तालिम, पुर्निङ भनेको चाहिँ काटछाँट हो। ट्रेनिङ भनेको तालिम दिने भनेको त्यो प्लान्टलाई चाहिँ कुनै सेपमा, जस्तै हामी कुनै गार्डनतिर गयौँ भने हात्तीको सेपहरू अथवा कुनै कुनै चिजहरूको सेपहरूमा त्यो बिरुवालाई ढालेको हुन्छ, त्यो भनेको ट्रेनिङ हो, तालिम दिनु हो। पुर्निङ भनेको चाहिँ काटछाँट गर्नु, जस्तै त्यो सुकेको हाँगाहरू हुनसक्छ, रोगी हाँगाहरू हुनसक्छ, चोर हाँगा हुनसक्छ, अथवा बाक्लो भएका हाँगाहरू, कमजोर भएका हाँगाहरू हटाउनुलाई चाहिँ हामी के भन्छौँ, काटछाँट भन्छौँ। अब काटछाँट सबैभन्दा धेरै चाहिने हाम्रो यो अहिले नमुना मावि लदावीरको चाहिँ हामी कृषि बागवानी शाखामा छौँ, कृषिको बागवानी शाखामा छौँ। योमा भएको फलफुलहरूमध्ये सबैभन्दा धेरै चाहिँ काटछाँट गर्नुपर्ने फलफुल भनेको चाहिँ हाम्रो के हो, अङ्गुर छ। अनि यो अङ्गुरमा चाहिँ काटछाँट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि हटाउनु पर्ने हाँगाहरू कस्तो हाँगाहरूलाई हटाउनुपर्छ भन्दाखेरि चाहिँ जस्तै बाक्लो हाँगाहरू छ, चोर हाँगाहरू छ, अनि त्यसो सुकेको हाँगाहरू छ, कुनै रोगी हाँगाहरू छ, अथवा चाहिँ जस्तै यो सुकेको हाँगाहरू छ भने यसरी सुकेको हाँगाहरू छ भने यो हाँगाहरूलाई हटाउनुपर्छ। अनि सँगसँगै चाहिँ जस्तै कमजोर हाँगाहरू छ, रोग लागेको हाँगाहरू छ भने त्यो हाँगाहरूलाई हटाउनुपर्छ। सबभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू त्यो। अनि दोस्रो कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो सुकेको हाँगाहरू हटाइसकेपछि हामीले त्यो हाँगाहरू हटाउँदाखेरि यसरी हटाउनुपर्छ, त्यो बिच भागमा, बिरुवाको बिच भागमा चाहिँ खाली हुने गरी चाहिँ हटाउनुपर्छ। त्यो भनेको चाहिँ त्यो हावाको चाहिँ प्रसारण राम्रो होस् भनेर चाहिँ हामीले त्यो तरिकाले चाहिँ हटाउनुपर्छ। अनि अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो काटछाँट गर्दाखेरि कहिले गरिन्छ भन्ने कुरा हो। सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि काटछाँट गर्दाखेरि कहिले गरिन्छ भन्दाखेरि चाहिँ काटछाँट चाहिँ के पालुवा पलाउनुभन्दा अघि गर्नुपर्छ कि त हार्भेस्ट गरिसकेपछि अथवा फल टिपिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ, काटछाँट गर्नुपर्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो हाँगाहरू चाहिँ अथवा चाहिँ यो बिरुवालाई काटछाँट गर्दाखेरि चाहिँ हामीले सुरुको बेला चाहिँ अथवा सुरुको वर्षहरूमा काटछाँट गर्दाखेरि कम काटछाँट गर्नु र एकचोटि काटछाँट गर्दाखेरि चाहिँ हामीले कति गर्नुपर्छ भन्दाखेरि कुल हाँगाको सङ्ख्याको चाहिँ 25% मात्र हटाउनुपर्छ। र हटाएको जुन हाँगा हुन्छ, हामीले जुन ठाउँमा काटेको हुन्छ त्यो हाँगा काटेको हाँगामा चाहिँ हामीले के गर्नुपर्छ, लास्टमा चाहिँ बोर्डेक्स मिक्सचरहरू लाउनुपर्छ भन्ने छ। म फेरि एकचोटि तपाईँहरूलाई सम्झाउँछु। सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सुकेको हाँगाहरू, बाक्लो हाँगाहरू, चोर हाँगाहरू, अनि त्यसपछि हाम्रो रोगी हाँगाहरू, कमजोर हाँगाहरूलाई चाहिँ हटाउनुपर्छ सबभन्दा पहिला। अनि हटाउँदाखेरि चाहिँ हामीले कसरी हटाउनुपर्छ भन्दाखेरि बिरुवाको बिच भाग चाहिँ, जस्तै यो बिरुवा हो भने बिरुवाको यो बिच भागहरूमा चाहिँ के खाली हुने गरी चाहिँ हामीले हटाउनुपर्छ। अनि अर्को कुरामा चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ त्यो हटाउँदाखेरि चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ, अर्को के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ नयाँ पलाएका पालुवाहरू, जो नयाँ कलिला पालुवाहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले हटाउनु हुँदैन। र हटाउनु पर्ने समय भनेको चाहिँ कति बेला चाहिँ हटाउनु पर्छ भन्दाखेरि चाहिँ कि हार्भेस्ट गरिसकेपछि अथवा फल टिपिसकेपछि कि चाहिँ नयाँ पालुवा पलाउनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ, काटछाँट गर्नुपर्छ। र अर्को कुरा चाहिँ एकचोटि काटछाँट गर्दाखेरि कतिसम्म गर्नुपर्छ भन्दाखेरि टोटल जति ब्रान्चेसहरू हुन्छ, टोटल जति हाँगा छ त्यसको 25% मात्र गर्नुपर्छ। त्योभन्दा बढी गऱ्यो भने त्यो बिरुवामा चाहिँ नराम्रो असर पर्न सक्छ। र एकचोटि हामीहरूले 25% चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ काटछाँट गऱ्यौँ भने बाँकी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो काटछाँट गरेको ठाउँमा चाहिँ बोर्डेक्स मिक्सरले चाहिँ के गर्नुपर्छ, बोर्डेक्स मिक्सर लगाइदिनुपर्छ। र आजको यो भिडियो चाहिँ हामीले चाहिँ भोलि हामी ओजिटीको विद्यार्थीहरूलाई भोलि पर्सि अब कहिले हुन्छ टाइम चाहिँ हामी ओजिटीको विद्यार्थीलाई चाहिँ यो अङ्गुरमा चाहिँ के गर्न सिकाइरहेछौँ, काटछाँट गर्न सिकाइरहेछौँ, कसरी चाहिँ पुर्निङ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाइरहेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो विद्यार्थीहरूलाई पनि केही जानकारी होस् र सँगसँगै अरू किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि केही जानकारी होस् भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो चाहिँ प्रस्तुत गरेको छौँ। र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार, म सुमन अधिकारी। आज हामी तपाईँहरूलाई बागवानी, हाम्रो बागवानी शाखामा चाहिँ